बाजुरामा आज बिहान गएको भूकम्पका कारण 150 भन्दा बढी घरमा क्षति पुगेको छ। बाजुराको जगन्नाथ गाउँपालिका 5 गोत्री क्षेत्र आसपास केन्द्रबिन्दु भएर बिहान 4 बजेर 14 मिनेटमा 5.2 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पको धक्का सुदूरपश्चिम र कर्णाली प्रदेशका अरू जिल्लाहरूमा समेत महसुस गरिएको थियो। उक्त भूकम्पका कारण जगन्नाथ गाउँपालिका वडा नम्बर 5 का 150 भन्दा बढी घरमा क्षति पुगेको बताउनुहुन्छ बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्या।
वास्तवमा बाजुरामा अब भूकम्प बिहान करिब 4:15 बजे गएको कुरा त सबैलाई विदितै छ। यसबाट अब जगन्नाथ गाउँपालिका विशेष गरी वार्ड नम्बर 5 बाजुराको त्यहाँ बढी क्षति भएको छ। करिब अहिलेसम्म चाहिँ 150 भन्दा बढी घरहरू बस्न नमिल्ने अवस्थाको भएको छ चिरा परेर। अरू गम्भीर रूपमा मानवीय क्षति चाहिँ त्यस्तो भएको अवस्था छैन। पशु चौपायाहरू पनि त्यसरी चाहिँ अब क्षति भएको अवस्था छैन। अब हामीले त्यहाँ अब प्रहरी वडा हामी सबै परिचालन गरेका छौँ होइन। त्यो अब अलिक दुर्गम ठाउँ पनि छ, हिँडेर जानुपर्ने अवस्था पनि छ। त्यो ठाउँमा जाँदाखेरि प्राय 150 भन्दा बढी घरमा बस्न नमिल्ने छ भनेर वडा अध्यक्ष लगायतले रिपोर्ट गरेर यहाँ पठाइसक्नु भएको छ डाटा। कच्ची एकदम कच्ची ढुङ्गा माटाका अनि कहीँ सामान्य टिनका छन् अनि ढुङ्गा माटाका कच्ची घर।
बाजुरा केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट मानवीय क्षति भने नभएको तर 150 घरमा बस्न नमिल्ने गरी क्षति भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। बाजुराको जगन्नाथ गाउँपालिकाका अध्यक्ष कालीबहादुर शाही।
अहिले ठिकै छ, मानवीय क्षति भएन। घरहरू दर्जनको हिसाबले क्षति भएका छन्। पशु चौपाया मान्छेमा केही पनि भएन। घरहरू सबै चर्किने काम भएको छ, धेरै छन्, यकिन गर्दैछन् सबै गरेर। सुरक्षाकर्मी पनि आएको छ, यहाँ जनप्रतिनिधिहरू पनि खटेका छन्।
अब त्यहाँ तपाईँले गइरहँदा अब त्यहाँ घरहरू जुन भत्किएका छन्, भत्किएका घरहरूका नागरिकहरूलाई सुरक्षित ठाउँमा सार्नको लागि के गरिरहनु भएको छ?
अहिले त्यसरी अर्को ठाउँमा लैजानु पर्ने स्थिति देखिएको छैन। बस्ने ठाउँ पुरानै छन्, धेरै घर चर्केका छन्, बसिराख्न बसेर अहिले तत्कालै अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने अवस्था छैन।
बाजुराको जगन्नाथ गाउँपालिका 5 गोत्री क्षेत्र आसपास केन्द्रबिन्दु भएर बिहान गएको भूकम्पले जगन्नाथ गाउँपालिका क्षेत्रका घरहरूमा चिरा परेर बस्न नमिल्ने अवस्थामा रहेका छन्। भूकम्पबाट प्रभावित क्षेत्र सदरमुकामबाट टाढा भएकाले एकिन विवरण भने आउन बाँकी रहेको छ। प्रभावित परिवारहरूलाई सुरक्षित स्थानमा सार्ने काम कसरी भइरहेको छ त? पुनः प्रमुख जिल्ला अधिकारी पाध्या।
अहिले तुरुन्त चाहिँ त्यहाँ अब विपदको बैठकको तयारी पनि स्थानीय लेभलमा पालिकामा राख्नुहोस् अनि डाटा एकिङ गर्नुहोस् भनेका छौँ हामीले। डाटा एकिङ गरेर अब एकदम गम्भीर रूपमा त्यो घरमा छिर्नै नसक्ने छ भने आसपासको छिमेकीमा मिलेसम्म नभए तिरपाल सिरपालको व्यवस्था गरेर भए पनि अब अलि सुरक्षित ठाउँमा बस्ने व्यवस्थापनका लागि हामीले तयारी गर्दैछौँ। अब तुरुन्त केही भएको छैन। उहाँहरूले पनि अब डाटाहरू अब कति बस्न मिल्ने कति नमिल्ने भनेर अझै आइडेन्टिफाई गर्न सक्नु भएको अवस्था छैन होइन। यद्यपि अब उहाँहरूको डाटामा चर्केको अब 150 घर जति छ फुसको माटाको होइन, त्यो घरमा अब बस्ने कि नबस्ने भनेर हामी डाटा एकिङ गर्दैछौँ। हामीले के भनेका छौँ भने त्यस्तो बस्ने नमिल्ने घर छ भने नजिकको घर अथवा अल्टरनेट व्यवस्था त्यहाँ गरिहाल्नुपर्छ, हामीलाई पनि जानकारी दिनुहोस्। तपाईँहरूले पनि पाल तिरपाल अब के हुन्छ नजिकबाट गरेर त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले यहाँ भनिसकेको अवस्था छ। उहाँहरू पनि त्यही तयारीमा हुनुहुन्छ।
पछिल्लो समयमा सुदूरपश्चिम र कर्णालीमा लगातार रूपमा भूकम्पको धक्का महसुस भइरहेको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। पश्चिम क्षेत्रमा जमिनभित्र शक्ति सञ्चय भइरहेको कुरा यसले संकेत गरेको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। नेपालको पश्चिमी क्षेत्रमा लामो समयदेखि ठूलो भूकम्प नगएकाले ठूलो भूकम्पको जोखिम कायमै रहेको अनुमान गरिएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।